ए, यो फिल्म पनि कति हेर्नु यार, बोर लागिसक्यो यार। एकछिन फेसबुक चलाउनु पऱ्यो यार बरु। यार, एउटा कलेजको साथी थियो यार, रिया, रियालाई एड गर्नु पऱ्यो यार। धेरै भयो यार भेटभेट नभए पनि, नबोलेको पनि यार। रियालाई एड गर्नु पर्छ। रिया शर्मा यार, यो त मेरो कलेजको साथी होइन यार। जो भए पनि के लुक्स चाहिँ दामी छ यार। एड रिक्वेस्ट पठाउनु पऱ्यो यार। है, अनलाइनमै रहेछ यार। भर्खरै रिक्वेस्ट पठाएको, भर्खरै एक्सेप्ट गरेँ यार।
रिया अनलाइन आएको छ कि एकछिन रियासँग बोल्नु पऱ्यो। अनलाइनमै रहेछ। जे होस्, भोलि चाहिँ जिन्दगीको पहिलो मायालाई चाहिँ मेकअप गरेर गयो, सही खुसी लागेको छ। तेरो भेट्नै पो पुगेछ यार। कसको फोन आयो? मिस कल पो हानेछ कसले।
ओके हेर न, जति छिटो गरेर आउँछु भन्दा भन्दा पनि ढिला भयो कि, नरिसाउ न। अनि सुनाउनु त के छ त अरू?
मेरो त ठिक छ, हजुरको सुनाउनु।
अँ मेरो पनि ठिकै छ। धेरै नै कुरा है मैले त्यसो भए।
अँ कुरे अन्ली बे।
रिया, एउटा कुरा गर्नु छ तिमीसँग।
हजुर। अँ के कुरा भन्नु न।
तिम्रो र मेरो यो सम्बन्धलाई लिएर म एकदम सिरियस छु। म तिमीसँग बिहा गर्न चाहन्छु। Will you marry me?
अँ म्यारी अहिले नै किन र?
किन, केही प्रब्लम छ र तिमीलाई?
अँ पहिला म स्टडी सक्छु अनि त्यसपछि सोचौँला, हुँदैन र अहिले किन हतार?
हुन त हो रिया, म तिमीलाई धेरै माया गर्छु नि। यसरी सधैँ त कहाँ हुन्छ र, म तिमीसँग सँगै बस्न चाहन्छु कि। घरमा पनि बिहेको कुरा गर्नुहुन्छ।
अँ हुन त हो। ए छोडिदिनु यो बिहाको कुरा, पछि कुरा पछि नै सोचौँला। ए छोड्नु न यो बिहाको कुरा, बरु उतातिर घुम्नु जाऊँ न।
जाउँछु। कसको फोन हो र?
कसैको होइन, साथीले मिस कल गरेको।
रिया, एउटा कुरा भनौँ,
हजुर।
तिमी आज सही राम्रो देखेछौ नि।
हो र? हजुर पनि कस्तो ह्यान्डसम देख्नुभयो त।
ए हो र? रिया, तिमीसँग एउटा कुरा माग्नु मन थियो।
हजुर। के कुरा भन्नु न।
फेरि फेरि रिसाउने पो कि?
होइन, किन रिसाउनु? छोडिदिनु।
अँ रिया, तिमी मलाई साँच्चै माया गर्छौ नि है?
अँ गर्छु।
अँ साँच्चै घरमा को को हुनुहुन्छ अरे?
घरमा मम्मी बाबा अनि दादा हुनुहुन्छ।
ए के अरे दाङ, दाङ है घर?
दाङबाट यहाँ पढ्नको लागि बसेको।
ए त्यही।
अँ राजीव, अब जाउँ है, अबेर भइसक्यो।
अँ हुन्छ, ठिकै छ। फेरि कहिले भेट्ने त हामी?
अब त भेट भइरहन्छ नि।
ल ठिकै छ, जाउँ।
हुन्छ।
किन रिया, के भएर?
म यहीँदेखि हिँडेर जान्छु, यहाँ वरपरको मान्छेले देख्यो भने फेरि नराम्रो सोध्छ।
ए ल ल ठिकै छ नि त त्यसो भए त। म जान्छु अहिले है, पछि कल गर्छु है त।
ओके।
ल बाई।
हेलो।
गङ्गा।
हजुर, दर्शन गरेँ।
दर्शन बुढी दर्शन, के छ?
ठिक छु, आराम छु।
आराम छौ? के हो त अचेल त सम्झिनै छोड्यो त, मिसकल पनि गर्दैनौ।
त्यस्तो होइन, अलिकति बिजी भएर।
त्यही पनि त कहिलेकाहीँ सम्झिनु त मिल्थ्यो नि।
हेर्नुहोस् न, एक्जाम आउनु लागेर त्यस्तो केही गर्न भ्याएकै छैन।
ठिकै छ, पढ्नु त पऱ्यो, राम्रोसँग पढ, कहिलेकाहीँ सम्झिनु मिलिहाल्छ नि। यो परदेशी ठाउँमा एक्लो छु, याद आउँछ बढी, के गर्नु।
सम्झना त आउँछ नि हजुरको।
म छिट्टै फर्किन्छु होला नेपाल।
किन, के भन्नुभएको? अलि वर्ष बसेर पैसा त कमाउनु पऱ्यो नि।
त्यस्तो भनेर कहाँ भएर, तिम्रो माया लाग्छ नि बुढी।
माया त म पनि गर्छु नि हजुरलाई, तर भविष्यको पनि सोच्नु पऱ्यो नि।
अब बुढी सुन न, तिम्रो लागि एउटा सरप्राइज छ नि।
हजुर। ए हो र, के सरप्राइज भन्नु न।
भयो छोड, अहिले भन्दिनँ,
भन्नु न,
एक्कासी सरप्राइज दिन्छु,
भन्नु न, भन्नु प्लिज।
चिन्ता नगर। के बुढी, टाइम छैन अहिले, ड्युटी जाने बेला भयो, खाना खाएर ड्युटी जानु छ।
ल ल हुन्छ, राम्रोसँग काम गर्नु, आफ्नो ख्याल राख्नु।
हुन्छ हुन्छ, आफ्नो ख्याल गर, अहिले राख्छु।
ल। ए
Miss you, take care, love you,
okay, love you too,
bye.
bye.
के हो दाइ, भाउजूलाई त खुब माया गर्नुहुन्छ कि क्या हो?
के गर्नु भाइ, नेपालमा एक्लै छ, माया लाग्छ, पढ्नु छोडेको छु एक्लै कोठा खोजेर, यहाँ पनि म एक्लै, उहाँ ऊ एक्लै, याद आइहाल्छ नि।
अनि दाइ सरप्राइज भन्दै हुनुहुन्थ्यो, के हो र त्यस्तो? भन्न मिल्छ भने हामीलाई पनि भन्नुहोस्।
तिमीलाई पनि सरप्राइज नै हुने भयो भाइ। म भोलि घर फर्कँदैछु, अफिसदेखि बिदाको पुरै प्रबन्ध मिलाइसकेको छु।
ए हो र?
के गर्नु भाइ, घरको याद आउँछ।
त्यसो भए त भाउजूलाई ठुलै सरप्राइज हुने भयो।
खुसी हुन्छ बिचारी, धेरै भयो देख्न मन लागेको पनि, जान्छु यसपालि।
ल हुन्छ दाइ, राम्रोसँग जानु होला। अनि भाउजूलाई मेरो नमस्ते सुनाइदिनु होला नि फेरि।
भइहाल्छ नि भाइ,
अनि फर्कँदा नेपालको कोसेली ल्याउनु चाहिँ नभुल्नु होला।
ल्याइहाल्छु। के ल्याउने भन न बरु।
ल्याइदिनु न केही नेपाली चिनो।
के बरु छिटो खाना पकाऊ, ड्युटी जानुपर्छ अब।
हुन्छ, अब पाकिहाल्छ।
आज लास्ट ड्युटी हो, सबै प्रबन्ध मिलाएर आउनु छ। भोलि त नेपाली कान्छा उड्यो नेपालतिर।
राजीवलाई फोन गर्नु पर्यो।
ओहो, रियाले पो फोन गरिरहेछ। हेलो।
हेलो राजीव।
रिया, के गरिरहेको छौ?
हजुर। केही नै, हजुरको याद आएर फोन गरेको।
सन्चै त छौ?
ठिकै छ। हजुरलाई कस्तो छ?
ठिकै छ मेरो पनि।
हजुरले के गर्नुभयो?
के गर्नु नि, तिमीलाई सम्झिरहेको थिएँ, ठ्याक्कै फोन गरेको, तिमीलाई जस्ट म फोन गर्छु भनेर सोचिरहेको थिएँ।
ए हो र? सुन्नु न, हजुरलाई कस्तो भेट्न मन लागिरहेको थियो,
ए ए
भोलि भेटौँ न।
ए भोलि भेट्ने? ठिकै छ नि त। ठिकै छ, भेटौँ न त। तर यसो गर्ने नि त, अलि छिटै भेटौँ कि, अस्ति पनि खासै टाइमै भएन होइन, धेरै बेरसम्म बस्नु पनि पाएन, हिँडिहाल्नु पऱ्यो।
अन्त अस्ति त धेरै बेर बस्न पाइएन। हुन्छ, छिटै भेटौँ न।
ए ल ल भइहाल्छ, हुन्छ हुन्छ। हुन्छ हुन्छ, केही छैन।
ल ल हुन्छ, भोलि बरु निस्किने बेलामा कल गर्नु न मलाई।
म तिमीलाई कल गर्छु नि त है निस्किने बेला।
हुन्छ ल, राखेँ ल।
ल बाई। ल
बाई।
कहाँ गएछ बुढी ताला लाएर? फोन पनि उठाउन्न फेरि। यस्तो अत्तो पत्तो छैन मान्छेको यार, फोन उठाउनु नि यार। के छ मोहन भाइ, आराम छ?
ओहो दाइ नमस्कार, कहिले आउनुभयो विदेशबाट?
नमस्ते नमस्ते, भर्खर आउँदैछु भाइ।
ए हो र?
अनि भाइ घरतिर के छ खबर, सबै आराम हुनुहुन्छ?
अँ ठिकै छ दाइ, सबै आराम।
गङ्गा कोठामा छैन यार, देखेनौ भाइ भाउजूलाई? के भयो मोहन, तिमी त सिरियस भयो त, भाउजूलाई देखेनौ?
अँ दाइ, कुरा कसरी भनौँ के भनौँ
किन के हो र भाइ, लुकाउनु खोज्दैछौ कुरा तिमीले?
दाइ, भाउजूको चाला मलाई ठिक छैन, खासै घर पनि बस्नुहुन्न, घर बस्यो भने पनि फेसबुकमा झुन्डेको देख्छु, एउटा केटा आउँछ लाने ल्याउने गर्छ
के भन्दैछौ भाइ तिमी? कसको कुरा गर्दैछौ, कसलाई आक्षेप लाउँदैछौ त्यो त थाहा छ तिमीलाई?
दाइ। बरु मलाई दुई थप्पड हान्नु, पछि थाहा पाउनुहुन्छ के भन्दैछु म।
कहाँ छ त्यो अहिले?
खै दाइ, एउटा केटा आएको थियो, त्यही केटासँग गएको देख्छु फेरि मैले बाइकमा।
आज पनि गएको छ?
आज पनि गएको थियो।
उसो भए हिँड तिमी मसँग देखाउन, कुन ठाउँमा छ, हिँड लिएर हिँड।
हुन्छ दाइ, जाऊँ।
ज्याक कहाँ छस् त?
तँ ठुलो कुरा गर्छस्?
को
थाहा छ ऊ को हो? ऊ मेरो बुढी गङ्गा हो।
कसरी हुन सक्छ यो?
ठुलो कुरा नगर तैँले, बुझिस्?
ऊ त कसरी हुन,
मैले उसलाई पढ्न छाडेर म विदेश गएको, तैँले मेरो बुढी बिगार्ने?
मेरो कुरा सुन्नुहोस् न, कसरी हुन सक्छ कि ऊ त मेरो गर्लफ्रेन्ड रिया हो।
केटा हो, ठुलो कुरा गर्दा यसले ठोक यसलाई।
अझै बढी बोल्छस्। तपाईँ मेरो कुरा त सुन्नुहोस्।
भयो केटा हो, छोड्दे, त्योभन्दा धेरै कुट्नुहुन्न, मर्छ साले। तेरो पारा यही हो। तँलाई मैले दाङदेखि बुटोलसम्म कोठा खोजेर पढ्न राखेर म विदेश गएँ तेरो लागि पैसा कमाउनु। मेरो इज्जतको के भयो होला? त्यति पनि ख्याल
म निर्दोष छु, मलाई थाहा छ, तैपनि यिनीहरूले मेरो एउटा कुरा पनि सुनेनन्।
केटा हो, यो अझ बढी हुँदैछ, जा ठोक्दे यसलाई।
मैले अघि नैदेखि भन्दैछु, तपाईँहरू मेरो कुरै सुन्नुहुन्न। यसमा मेरो कुनै पनि दोष छैन। मलाई कुनै लडाइँ झगडा गर्नु नै छैन, बुझ्नुभयो तपाईँले?
भाइ, तिमी आजसम्म जोसँग घुम्ने रमाइलो गर्ने गर्यौ नि, ऊ मेरो श्रीमती हो। उसको र मेरो बिहे भएको 2 वर्ष भइसक्यो। दाङमा उसलाई बिहे गरेर बुटोल ल्याएर पढ्न छोडेर मैले उसको भरमा विश्वासमा उसको लागि पैसा कमाउन विदेश गएँ। उसले आज मलाई विश्वासघात गरे।
हो, म मान्न सक्छु यो कुरा। तपाईँ जसरी आज धोका खानुभयो ऊबाट, मैले पनि धोका पाएको छु। म उसलाई धेरै माया गर्थेँ, उसलाई मैले यहाँबाट माया गर्थेँ, तर मलाई हकिकत यो सब रहेछ, मलाई केही थाहा छैन।
ठुलो भुल गरेँ मैले जीवनमा। विदेश जानु नै सबभन्दा ठुलो भुल थियो मेरो। मलाई के थाहा थियो यहाँ यो सब यसले गर्छ भनेर।
हजुर, मलाई माफ गरिदिनुहोस्। हुन त मेरो गल्ती माफीको योग्य छैन, त्यही पनि एकचोटिलाई मौका दिनुहोस् प्लिज।
तेरो गल्ती माफीको लायक नै छैन। यदि आज मैले तँलाई माफ गरेँ भने जीवनभर मेरो आत्माले मलाई माफ गर्ने छैन, बुझिस्? म विदेश गएर तेरो लागि पसिना पसिना थोपा थोपा बगाएर प्लास्टिकमा भात खाएर पैसा कमाएर तेरो लागि, तेरो सुखको लागि पैसा पठाउँथेँ। त यहाँ यो सब गरेर बसिस्। आज म तँलाई माफ दिन सक्छु? आजदेखि तेरो मेरो कुनै पनि सम्बन्ध छैन। त जहाँसुकै जा, जेसुकै गर, मलाई कुनै मतलब छैन। विदेशदेखि म तँलाई सरप्राइज दिन म स्वयं आएँ, तर आज तैँले यो सब सरप्राइज देखाइस् मलाई। तेरो मेरो कुनै पनि किसिमको सम्बन्ध छैन। जहाँ जा जे गर मलाई मतलब छैन र मेरो पिछा गर्ने काम पनि नगर। तेरो मेरो कुनै सम्बन्ध छैन, आफ्नो बाटो लाग।
सब भइसकेपछि पनि मैले तिमीलाई स्वीकारेँ भने संसारमा चोखो माया लाउनेहरूको बदनामी हुनेछ। अरे रिया यार, मैले त तिमीलाई चोखो माया पो गर्थेँ त। मैले त सोचेको थिएन आज यो दिन पनि मैले देख्न पर्ला तिमीबाट भनेर। तिमीले स्वीकार्ने र माफीको कुरा गर्छौ रिया, तिम्रो श्रीमान त तिम्रो आफ्नो हुन सकेन, तिमीले त मलाई एउटा खेलाउन जसरी फालिदियौ। रिया, एउटा रिया भन्ने नाम यो मेरो मुटुमा तितो शब्द बनेर रहिरहन्छ अब सधैँ। धेरै माया गर्थेँ मैले तिमीलाई। आखिर यो सब भएपछि रिया, म कुनै पनि हालतमा तिमीलाई माफ गर्न सक्दिनँ र तिमीलाई स्वीकार्न पनि सक्दिनँ। हाम्रो सम्बन्ध यहीँसम्म थियो। Good bye.